के पब्लिकले आज यो सरकारलाई साधु, सन्त, महन्त, इमान्दार, सज्जन, त्यागी, राष्ट्रसेवक, राष्ट्रवादी भन्छ त? बिल्कुल भन्दैन। अनि चोक चौतारो चिया पसलमा जानुहोस् त के भन्छ? यही शब्द प्रयोग गर्छ, चोर भन्छ।
के शब्द? चोरै भन्छन्।
मलाई यसमा एउटा कुरा सम्झना आयो, चोरहरू चारैतिर सलबलाए। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्धको शून्य सहनशीलता त छेपारोको उखान भइसक्यो। एउटी सुत्केरी आमाले आफ्नो शिशु भेट्न गाडीमा गइन् त के बिराइन्? भगवान्ले बनाएर दिएको कुनै विधान त होइन यो कानुन भनेको। सरकार विरुद्धको चरम फ्रस्ट्रेसनलाई बालेनजीले उपयोग गरेरै चुनाव जित्नुभयो र त्यसैलाई प्रयोग गरेर उहाँ अगाडि बढिरहनु भएको छ। आत्मविश्वासका साथ स्ट्याटस हालेपछि त्यो अडानमा बस्नुपर्छ। एउटा फिलोसफिकल इन्टरप्रिटेसन गर्ने क्षमताको मान्छेसँग आइसकेपछि दुईटा दार्शनिक बौद्धिक कुरा सुनेरै जानुपर्छ। अब
होइन, तपाईँले आफूले आफूलाई दार्शनिक व्यक्त गरे तापनि सबै जनताले मान्छन् भन्ने छ र मानिरहेका छन् र?
मान्नेले मान्छन्, नमान्नेले के गर्लान् त्यो बेग्लै कुरा हो।
कतिपयले त पुण्य गौतमको अभिव्यक्तिलाई इन्टरटेनमेन्टको रूपमा पनि लिइरहेका छन् नि त।
समाज डबल स्ट्यान्डर्डमा गयो, मलाई चिन्ता त्यहाँ छ। 2007 सालदेखि अहिलेसम्म बनेका जति पनि सरकारहरू छन् त्यसका सबै पदाधिकारी, मन्त्री र सरकारी निकायका ओहदाधारीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाउनुपर्छ। अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग बनाएर स्रोत नखोलेका सबै सम्पत्तिहरू जफत गरेर राज्यको ढुकुटी भर्नुपर्छ। मेरो त भनाइ त्यो हो। गाई ओगटेर बुढो गोरुले जसरी बसेको छ बेकारमा, त्यसै गरी राज्य सत्तालाई अँगालो हालेर बसेकाहरूले अब रामनामी वर्को ओढेर तीर्थ व्रत गर्नुपर्छ, आत्मकथा लेख्नुपर्छ,
त्यसमा तपाईँको पार्टीको नेतृत्वकर्ताहरू पनि पर्छन्।
चाहे जोसुकै होस्।
पुण्यजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धेरै धेरै धन्यवाद मनोजजी।
अब विषयवस्तुतिर प्रवेश गरौँ। सबभन्दा पहिला काठमाडौँ महानगरपालिकाको मेयर बालेन्द्र शाहले जुन किसिमको स्ट्याटस राख्नु भएको थियो, अहिले त हटाउनु भयो, तर राख्दाखेरिको अवस्थामा जुन किसिमले उहाँले त्यो शब्द चयनहरू गर्नुभएको थियो, चोर सरकार भनेर भन्नुभएको थियो, यस सम्बन्धी तपाईँलाई के लाग्छ? यो बारेमा बताइदिनुहोस् न। साँच्चै नै यो सरकार चोर हो? बालेन शाहले लेखेको त्यो अभिव्यक्ति, त्यो स्ट्याटस सही छ या गलत, के लाग्छ तपाईँलाई?
उहाँले आम पब्लिकको फ्रस्ट्रेसनलाई आफू मार्फत एक्सप्रेस गर्नुभयो, अभिव्यक्त गर्नुभयो, पब्लिक भोइस बोल्नुभयो र एक हिसाबले भन्नुपर्दा पब्लिकमा, आम जनतामा सरकारप्रतिको एउटा इमेज जुन छ त्यसलाई उहाँले जस्ताको तस्तै संशोधन नगरिकन, रफ नगरिकन पेस गर्नुभयो। के पब्लिकले आज यो सरकारलाई साधु, सन्त, महन्त, इमान्दार, सज्जन, त्यागी, राष्ट्रसेवक, राष्ट्रवादी भन्छ त? बिल्कुल भन्दैन। अनि चोक चौतारो चिया पसलमा जानुहोस् त के भन्छ? यही शब्द प्रयोग गर्छ, चोर भन्छ।
के शब्द? चोरै भन्छन्।
मलाई यसमा एउटा कुरा सम्झना आयो। मैले आज एउटा टिकटक बनाएको छु, हेर्नु होला। भारतको एकजना प्रसिद्ध साहेबले इमर्जेन्सीमा 1970को दशकमा इन्दिरा गान्धीको सरकार चलिरहेको थियो, त्यहाँ सङ्कटकाल लागेको थियो। त्यतिखेर सरकार चोर हो भने बापत चौकीमा उभिनु पर्यो, प्रहरी चौकीमा गएर बयान दिनु पर्यो। थानेदारले सोध्नु भएछ, तपाईँले के सरकारलाई चोर भनेको हो भन्दा हो। किन भन्नु हो भन्दा सरकार चोर हो त भनी, तर त्यसपछि मैले कुन सरकार चोर भनेर खुलाइनँ। त्यो भारत सरकार हो कि ब्रिटिस सरकार हो कि अथवा अमेरिकन, पाकिस्तानी, कुन सरकार हो भनेर त खोलाइन भनेपछि अनि थानेदारले जुङ्गा मुसार्दै भन्नुभएछ, ए हामीलाई त्यति बेवकुफ सम्झिनुहुन्छ तपाईँ, हामीलाई थाहा छैन तपाईँले भनेको चोर सरकार भने इन्दिरा गान्धीकै सरकार हो भन्नुहुन्थ्यो अरे के। भने जस्तै चोरको खुट्टा काट भन्नासाथ खुट्टा किन झिक्नु पर्ने, एउटा कुरो। दोस्रो कुरो, उहाँले त्योभन्दा नि डेन्जर कुरा के गर्नुभएको छ भने भयानक रूपमा आगोलाई टाइपले त्यो स्ट्याटस फैलियो, मसरुमिङ भयो र मेरो विचारमा नेपालको सोसियल मिडियाको हिस्ट्रीमा फर्स्ट टाइम त्यति धेरै कुनै स्ट्याटसले चर्चा पायो र सबभन्दा धेरै लाइक, सबभन्दा बढी कमेन्ट, सबभन्दा बढी सेयरिङ त्यही स्ट्याटसको भयो र त्यसले हङ्गामा मचाइदियो। उहाँले के भनिदिनु भयो भने महानगरको गाडी आज त रोक्यौ, ठिक छ, कोही बात छैन, भोलिदेखि यदि गाडी रोक्ने हो भने यहाँ आगो लागि हुन्छ, आगो लाग्छ भन्नुभयो नि त। याद गर्नुहोला, आगो लाग्न सक्छ भनेर उहाँले भन्नुभयो र सरकार चोरै हो भन्नुभयो। अब पब्लिकले त्यो कुराको अधिकांश समर्थन गरे, किन होला? बालेनजीले
त्यसमा तपाईँहरू पनि प्रतिपक्षमा हुनुहुन्छ, झन् तपाईँहरूले त अहिले समर्थन नगर्ने कुरै भएन।
होइन होइन सुन्नु न, यहाँ प्रतिपक्षी आदि इत्यादि भन्दा पनि नागरिक त्यतिखेर सभ्य हुन्छन्, शालीन हुन्छन्, शिष्ट हुन्छन्, जब उनीहरूको जीवन सहज तरिकाले चल्छ।
आज महँगी हेर्नुहोस्, गरिबी हेर्नुहोस्, भ्रष्टाचार हेर्नुहोस्, विकृति हेर्नुहोस्, विसङ्गति हेर्नुहोस्, चोरहरू चारैतिर सलबलाए, तर सज्जन मान्छे पुण्य गौतमहरू कहाँ छन्? आज जनताले तपाईँले सुशासनको अनुभूति गर्न पाएका छैनन्। Zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्धको शून्य सहनशीलता त छेपारोको उखान भइसक्यो। त्यस कारणले गर्दाखेरि सरकार विरुद्धको चरम फ्रस्ट्रेसनलाई बालेनजीले उपयोग गरेरै चुनाव जित्नुभयो र त्यसैलाई प्रयोग गरेर उहाँ अगाडि बढिरहनु भएको छ। अब हुन चाहिँ के भयो भने त्यो स्ट्याटस आए लगत्तै किन आयो त भनेर अर्को हङ्गामा मच्चियो, अड्कलबाजी अनुमानहरू खुब गरिए। कतिले के भने भने उहाँले त I am the state जस्तो लुईको फुइँ देखाउनु भयो, फ्रान्सेली शासकको अर्को रूप प्रकट गर्नुभयो, अथवा अलेक्जेन्डर the great जस्तो पल्टिनुभयो, उहाँ तानाशाह बन्नुभयो, उहाँले सरकारी बिदाको दिनमा सार्वजनिक सरकारी गाडीको दुरुपयोग गर्नुभयो आफ्नो फ्यामिलीको लागि भनेर लख काटे। तर यी तमाम कुराहरूको बावजुद रातभरि यस्तै चर्चा परिचर्चा भयो। भोलिपल्ट बिहानै रुटिन अफ नेपाल बन्द भन्ने एउटा चर्चित अनलाइन न्युज पोर्टलले के लेखिदियो भने उहाँलाई पुत्री लाभ भएको छ, हार्दिक बधाई शुभकामना। त्यसपछि फेरि जनलहर उहाँको पक्षमा एकोरियो। ओहो, त्यस्तो अवस्थाको गाडी सुत्केरी व्यथा लाएर छटपटाइरहेकी प्रसुति पीडामा भएकी उनकी धर्मपत्नी सबिना काफ्लेज्यूको गाडी रोक्नु के जायज थियो त भनेर त्यतिखेर हङ्गामा मच्चियो। र त्यसमा मैले त्यतिखेर के भनेको थिएँ भने वास्तवमा भन्ने हो भने यी स्वाभाविक घटनाहरू होइनन्। पब्लिक अहिले आगो छ, फ्रस्ट्रेसनमा छ, किन त? अनि त्यसको 2 घन्टा लगत्तै सेतो पार्टी र रातो पार्टीमा अर्को सनसनीखेज समाचार आयो। त्यो समाचारको सार के थियो भने उहाँले अब तपाईँ हामीले जस्तो प्राकृतिक तहबाट स्वाभाविक हिसाबले बच्चा जन्माउने भन्दा पनि मेडिकल साइन्सको चमत्कारको कारण उहाँलाई जुम्ल्या बच्चा भगवानको आशीर्वाद स्वरूप प्राप्त भयो। तर विधिको विडम्बना, नियतिलाई त्यही मन्जुर थियो कि उहाँलाई एउटै मात्र सन्तानको सौभाग्य प्राप्त भयो, एउटी सानी नानीको देहावसान भयो, उनले अलबिदा भनिन् पृथ्वीलाई। र हामीले वास्तवमा अहिले यदि यो घटना सत्य हो भने हामीले त न्युज पोर्टलको आधारमा भनिरहेका छौँ, हामीले देखेका भएका होइनौँ। त्यो यदि त्यस्तो हो भने हामीले श्रद्धाञ्जली दिनु पर्यो र उहाँको परिवारजनप्रति गहिरो शोक संवेदना पनि व्यक्त गर्नु पर्यो। र ती नानी जो आइसियुमा बसेर उपचार गरिरहेकी छिन् उहाँहरूको प्रेमको निशानीको रूपमा यो धरतीमा आँखा खोलेकी ती सौभाग्यवती हुन्, ती लक्ष्मी हुन् र तिनलाई दीर्घायु सुस्वास्थ्य मिलोस्, भगवान्सँग यही प्रार्थना छ। सतत नमन, कोटी कोटी यही प्रणाम गर्दै प्रार्थना छ कि उहाँको स्वास्थ्य स्थिति राम्रो होस् र आमा बच्चा दुवै स्वस्थ भएर प्रगति पथमा अगाडि बढुन्। अब जहाँसम्म बालेनजीलाई त तनाव बढेको रहेछ त्यो बेलामा, किनभने एकातिर श्रीमतीको पनि स्वास्थ्य अवस्था त्यति राम्रो छैन रे, 2 दिन अगाडि मात्रै डिस्चार्ज हुनुभएको रहेछ। त्यसलाई पहाड बनाइरहेका छौँ हामी।
यो कि के लाग्छ?
अतीतको समस्यामा, अतीतको रुझानमा बढी रुमल्यौँ, त्यस्तो गर्नु हुँदैन। हामी वर्तमानमा टेकेर भविष्यमुखी भएर अगाडि बढ्नुपर्छ। जहाँसम्म मलाई लाग्छ, एउटा असल पितालाई आफ्नो सन्तानको स्वास्थ्य स्थिति गडबड हुँदा धेरै ठुलो चिन्ता हुन्छ। एउटी असल आमा, स्तनपान गरेर फर्किएकी आमा, त्यो पनि बिरामी आफ्नो आइसियुमा रहेकी छोरीलाई दुधपान गराएर फर्किएकी आमाको संवेदनशील अवस्थालाई पनि हामीले बुझ्नुपर्छ। मैले अघि पनि साथीहरूसँग निवेदन गरिसकेका छु कि कानुन र न्याय हेर्दा एकै देखिए पनि एक सिक्काका दुई पाटा जस्ता हुन्, अन्तर सम्बन्धित छन्। कानुन तथ्य र प्रमाणको जगमा उभिन्छ भने न्यायले जहिले पनि समानता अनि त्यसपछि व्यवहारिकता र मानवतालाई सर्वोपरि ठान्छ। कानुनको रङ खैरो हुन्छ भने न्यायको रङ हरियो हुन्छ। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने यहाँनिर मानवता राख्नुपर्छ। र होला कानुनी रूपमा त्यो दिन गाडी चलाउन वर्जित थियो होला, सिडिओको आदेश दिनुपर्थ्यो होला, तर एउटी सुत्केरी आमाले आफ्नो शिशु भेट्न गाडीमा गइन् त के बिराइन्? भगवान्ले बनाएर दिएको कुनै विधान त होइन यो कानुन भनेको। त्यस कारणले गर्दाखेरि त्यसलाई म अन्यथा लिन्न। अब यो हेर्नुहोस्, मिसअन्डरस्ट्यान्डिङ भएको छ। यता देशभक्त बर्दिवाल नेपाल प्रहरी जसले सत्य सेवा सुरक्षणको मन्त्र जप्छ, जो महान छ, त्यसले पनि आफ्नो ड्युटी निर्वाह गरेको हो भनेर बुझिदिनु पर्यो र यो असमझदारी मिसअन्डरस्ट्यान्डिङलाई अन्त्य गर्नु पर्यो। अब उहाँले जहाँसम्म स्ट्याटस किन मेट्नुभयो भन्ने कुरा छ नि, यसपछि मेरो कथन के छ भने, मेरो भनाइ के छ भने, होला उहाँको वरिपरिका मित्रहरू उहाँका अग्रजहरू, उहाँको साथीभाइ वा उहाँको ब्रह्मलाई, उहाँको विवेकलाई यो लागेको हुनसक्छ कि यस खालको स्ट्याटसले वास्तवमै मलाई शोभा दिँदैन। मेरो सुहाउँदो स्ट्याटस होइन आगलागीवाला अथवा चोर भनेर कसैलाई ठाडै भन्ने कुरो चाहिँ एउटा आम पब्लिकको भाषा होला। म त काठमाडौँ महानगरपालिकाको मेयर भइसकेँ, भोलि म प्रधानमन्त्री हुने सपना देखिरहेको मान्छे हुँ। म यो देशको राष्ट्रपति हुन चाहन्छु, म यो देशको प्रधानमन्त्री हुन चाहन्छु भन्ने बित्तिकै यी कुरालाई मैले एउटा समस्या
भनेपछि एउटा आवेगमा आएर त्यसरी स्ट्याटस लेख्नुभयो र पछि उहाँलाई चाहिँ यो फिल भयो कि मैले यो गर्न नहुने रहेछ भन्ने हिसाबले चाहिँ उहाँले फेरि डिलिट गर्नुभयो भन्ने कुरा हो।
मान्छेको
जतिखेर उहाँले लेख्नु भएको थियो त्यतिखेर चाहिँ उहाँले आफ्नो पदीय मर्यादाको चाहिँ ख्याल नगरेको गर्नु भएन भन्ने कुरा पनि आइरहेको छ। तपाईँले पनि त्यही भन्नु खोज्नु भएको हो?
असामान्य परिस्थितिमा मान्छेको मन वायुपङ्खी घोडाको वेगमा दौडिरहेको हुन्छ र त्यो आवेगलाई विवेकको लगाउने मान्छे मात्रै वास्तवमै एउटा दूरदर्शी
अथवा के जरुरी थियो यो स्ट्याटस हालिसके पछाडि सारा मान्छेहरू जनता समक्ष पुगिसके पछाडि सबैलाई यो खबर भइसके पछाडि फेरि डिलिट गर्नु आवश्यक थियो यो?
होइन। अब काठमाडौँ एउटा कुरो होइन, त्यो चाहिँ उहाँको सरकारको कुरा हो।
अथवा डिलिट नगर्दाखेरि पनि त अब यो त सबै माझ पुगिसकेको छ।
उहाँलाई यस्तो लाग्यो, मलाई लाग्ने कुरा के भने आत्मविश्वासका साथ स्ट्याटस हालेपछि त्यो अडानमा बस्नुपर्छ।
तपाईँलाई के लाग्छ यो चाहिँ?
अब ठिक छ, त्यसलाई उहाँले डिबेट गर्ने नगर्ने उहाँको कुरा हो। उहाँले सोसाइटीप्रति गम्भीर भएर यो स्ट्याटसले मलाई शोभा दिँदैन भन्नु लाग्यो, उहाँले हटाइदिनु भयो, किनभने त्यसले काफी हदसम्म काम पनि गरिसक्यो। अनि अर्को कुरा के भने जसले जे भने पनि आजको मितिमा सरकारप्रति, यो राज्य प्रणालीका ठेकेदारहरूप्रति जनताको मास फ्रस्ट्रेसन यति छ कि कैलाशकोट दरबारबाट भगवान् श्री महादेव वा वैकुण्ठ धामबाट श्री विष्णु स्वयं साक्षात पुष्पक विमानमा बसेर धरतीमा अवतरित हुनु हो भने पनि हामी यति अविश्वासी भइसक्यौँ, हामीले उहाँ विष्णु वा महादेव हुनुहुन्छ भनेर विश्वासै गर्दैनौँ। हामी डिएनए टेस्टमा लाग्छौँ। मान्छेको नेगेटिभिटी तीव्र छ, मान्छे निराश छन्, फ्रस्ट्रेट छन्, महँगी छ, भ्रष्टाचार छ, बेरोजगारी छ, लुट छ, एकाथरी चप्पलेहरू आज महले बने, एकाथरी कर्मशील मान्छेहरू टाट पल्टिरहेका छन्।
हो, त्यस्ता काण्डहरूभित्र त तपाईँ एमालेको नेता हुनुहुन्छ पुण्यजी, तपाईँकै पार्टीका नेताहरू नै परिरहेका छन् नि त फेरि।
यस्तो विषम परिस्थितिमा यसमा के छ भने नि यो भन्नु पर्दैन। नेपालको हामीले निर्माण गरेको सांस्कृतिक अवधारणा, सामाजिक अवधारणामै खोट छ, दोष छ। एउटा त्यो पिता जो साधु तुल्य छ, इमान्दारिताको रोटी खान्छ, त्यो पिता आफ्नो छोरोको नजरमा कहिले पनि राम्रो मानिँदैन, किनभने उसले पैसा कमाएर ल्याउन सक्दैन। के भन्यो भने मेरो बुवा त अव्यवहारिक छन्, कमाएर ल्याइदिएनन्, बरु लुटेर भने पनि ल्याएर भोजन गराउने, भोज गराउने पिता चाहिँ सम्मानित हुन्छ घरमा। एउटा श्रीमतीको लागि श्रीमान राजा तुल्य हुन उसले टन्न पैसा कमाउनु पर्छ। फेरि अपवादमा असल श्रीमतीहरू, असल सन्तान छन्, तर सोसाइटी त्यहाँ गयो नि त। तपाईँ एउटा सुन्नु सुन्नु let me tell अलिकति अलि अलि होइन, तपाईँ मेरो फिलोसफिकल
ठिक छ, मैले भन्नु खोजेको कुरा तपाईँले पनि यो सरकारलाई चोर भनेर त भन्नुभयो, तर उहाँलाई त्यो स्ट्याटस लेख्न बाध्य बनाउने त तपाईँको पार्टीको नेतृत्व पङ्क्तिहरू पनि त त्यहाँनिर मुछिन सक्छन् नि।
तपाईँ मेरो कुराको गहिराइमा पुग्नुहुन्न, मलाई यही भएर डिबेट गर्नु नौनारी गल्छ क्या।
मैले भन्नु खोजेको कुरा
मेरो भनाइको अर्थ अलिकति गम्भीर छ क्या। मैले भन्न खोजेको हाम्रो सोसियल अर्डर सुन्नु न, पोइन्टमा आउँला के, तपाईँ हतार गरेर 15 मिनटमा इन्टरभ्यू सक्ने कुरा नसोच्नु न, पोइन्टमा म आइहाल्छु नि, घुम्दै फिर्दै रुम्जटार त आइन्छ।
होइन, टु the पोइन्टमा आउनुहोस् न। स्टेप जनताले चाहिँ बुझिहाल्छ नि त, यसलाई धेरै व्याख्या त गरिरहनै पर्दैन नि। त्यो स्ट्याटसले त यस्तो हङ्गामा मचियो भने,
मेरो अधिकार हो नि त, म व्याख्या गर्छु नि त। मसँग तपाईँ लिन आउनुहुन्छ भने मबाट फिलोसफिकल व्याख्या सुन्न
तर त्यो चाहिँ हो कि होइन तपाईँ बताइदिनुहोस् न।
तपाईँ तयार भएर आउनुपर्छ।
त्यसले चाहिँ होइन, त्यसले चाहिँ असर पार्छ कि पार्दैन?
होइन भने तपाईँले मेरो इन्टरभ्यू नगर्नुहोस्। होइन, मेरो इन्टरभ्यू गर्ने हो भने मेरो फिलोसफिकल इन्टरप्रिटेसन सुन्नुपर्छ, किनभने तपाईँ कुनै ऐरे गैरे मान्छे कहाँ आएर विचार लिइरहनु भएको छैन। एउटा फिलोसफिकल इन्टरप्रिटेसन गर्ने क्षमताको मान्छेसँग आइसकेपछि दुईवटा दार्शनिक बौद्धिक कुरा सुनेरै जानुपर्छ। अब छन् नि त,
होइन, तपाईँले आफूले आफूलाई दार्शनिक व्यक्त गरे तापनि सबै जनताले मान्छन् भन्ने छ र मानिरहेका छन् र?
मान्नेले मान्छन्, नमान्नेले के गर्लान् त्यो बेग्लै कुरा हो।
कतिपयले त पुण्य गौतमको अभिव्यक्तिलाई इन्टरटेनमेन्टको रूपमा पनि लिइरहेका छन् नि त।
अब त्यो नबुझ्नेलाई खुर्पाको बिँडो हो नि त, बुझ्नेलाई श्रीखण्ड हो।
ठिक छ, हामी त्यतातिर धेरै नजाउँ। मैले भन्नु खोजेको छोटकरी रूपमा जुन किसिमले चाहिँ यस्ता कुराहरू आइरहेको छ, यसतर्फ तपाईँको पार्टीको नेतृत्व पङ्क्तिहरू पनि त छ नि त।
होइन, समाज कता गएको छ,
तपाईँले यो सरकारलाई चोर भन्नु हुँदाखेरि
समाज डबल स्ट्यान्डर्डमा गयो, मलाई चिन्ता त्यहाँ छ। किनभने एकातिर तपाईँ भ्रष्टाचारी नेता देख्नै चाहनुहुन्न, सदाचारको वकालत गर्नुहुन्छ, अर्कोतिर पावरफुल भएको पैसावाल भ्रष्ट नेतालाई नै तपाईँ जिताउनुहुन्छ, कात थाप्नुहुन्छ भन्ने बित्तिकै नेता भनेको कुनै चन्द्रलोकबाट टप्किने, मङ्गल ग्रहबाट आउने कुनै एलियन त होइन, त्यो यही धरतीको उत्पादन हो। त्यसकारण हामीले सामाजिक माइन्डसेट, हाम्रो सोसियल अर्डरलाई पनि ठिकठाक गर्नुपर्छ। अब जहाँसम्म मलाई लाग्छ यो जुन ढङ्गको अहिले मिडियाबाजी भयो, हङ्गामा भयो, जे भयो, यसले एउटा झकझकाउने काम चाहिँ गर्यो है। सिस्नो पानी झ्यामझ्याम हानिदियो र बालेन शाहज्यूहरू पनि हुनुहुन्छ है यो राज्य प्रणालीलाई झकझकाउन, पुण्य गौतमहरू पनि कहीँ न कहीँ बोलिरहेका छन् है भन्ने कुरोको चाहिँ एहसास राज्यलाई भयो। र यो महँगी, भ्रष्टाचार, गरिबीको उपहार दिने यो सरकारलाई अहिले झकझक्याउन बालेन शाहले कुनै कोणबाट हर्क साम्पाङ र बालेन शाह जस्ता असल मेयरहरूले कोसिस गर्नुहुन्छ भने त्यसमा हामीले समर्थन गर्नुपर्छ।
भनेपछि बालेन शाहको समर्थनमा तपाईँ हुनुहुन्छ?
होइन, अब बालेन शाहज्यूले कमसेकम घुस खानु भएको छैन भन्ने सुनिन्छ, भ्रष्टाचार गर्नुभएको छैन, सम्पत्ति थुपार्नु भएको छैन भन्ने बित्तिकै अहिले त सहारा र गोवा मरुभूमिमा बर्सात भए जत्तिकै भएन र यो कुरा
हो, मैले भन्न खोजेको कुरा यही नै हो। तपाईँ बालेन शाहको समर्थन गर्नुहुन्छ, तर तपाईँ त्यो व्यक्ति हो जुन पार्टीका नेताहरू आज भ्रष्टाचारमा मुसिएका छन्, त्यो पार्टीको नेता, त्यो पार्टीको समर्थक पनि त हो नि त तपाईँ। त्यो पार्टीको तर्फबाट पनि त बोलिरहनु भएको छ नि त तपाईँ।
होइन। पार्टीले घुस खाने विधान बनाएको छैन, अनियमितता गर भनेको छैन।
के त भन्न सक्नु पऱ्यो बालेन शाह जस्तो व्यक्तिलाई पनि समर्थन गरिन्छ, यदि पार्टीभित्र त्यस्ता व्यक्तिहरू छन् भने, भ्रष्टाचारी व्यक्तिहरू छन् भने त्यसलाई पनि कारवाही गर्नुपर्छ भनेर भन्नुपर्छ।
अनि यो भन्न खोजेको के त पार्टीभित्र अनियमितता गर्ने, भ्रष्टाचार गर्ने, घुसखोरी गर्ने, राष्ट्रघात गर्नेलाई छोड्नुहुन्छ भने हो त मैले। मेरो त भनाइ के छ भने 2007 साल अब आउँछ नि त, 2007 सालदेखि अहिलेसम्म बनेका जति पनि सरकारहरू छन् त्यसका सबै पदाधिकारी, मन्त्री र सरकारी निकायका ओहदाधारीहरूको सम्पत्ति शुद्धिकरण गर्नुपर्छ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई शक्तिशाली बनाउनुपर्छ, अधिकार सम्पन्न सम्पत्ति छानबिन आयोग बनाएर स्रोत नखुलेका सबै सम्पत्तिहरू जफत गरेर राज्यको ढुकुटी भर्नुपर्छ।
स्पष्ट कुरा आएन नि त।
मेरो त भनाइ त्यो हो, चाहे जोसुकै होस्, अवैध रूपमा आर्जन गरेको भ्रष्टाचारको सम्पत्ति राष्ट्रियकरण हुनुपर्छ।
भ्रष्टाचार ठिक छ। अब के सल्लाह सुझाव दिन चाहनुहुन्छ बालेन शाहलाई यतिखेर?
ठिक छ। अब उहाँ अहिले नेपालको टिमको हौसला बुलन्द गर्न श्रीलङ्का पुग्नु भएको छ। हिन्दुस्तानसँग एक दिवसीय क्रिकेट छ, नेपालको राष्ट्रिय झन्डा त्यहाँ बुलन्द भएको छ, चन्द्र सूर्य अङ्कित, र सायद त्यहाँ रवि लामिछानेजीसँग उहाँको भेट हुन्छ हुँदैन थाहा छैन, भयो कि नभए, तर उहाँ आउँदै हुनुहुन्छ। उहाँलाई पारिवारिक रूपमा पनि सुख शान्ति होस् र नेपालले पनि उन्नति प्रगति गरोस्। एउटा सन्देश चाहिँ के हो भने तपाईँ सच्चिने कि सिद्धिने? मेरो विचारमा सच्चिनुहुन्न भने सिद्धिनुहोस्। पुराना पुस्ताका व्यक्तिहरूको अहिलेसम्मको योगदानलाई कदर गरौँ, धन्यवाद भनौँ। पुरानो भने मैले एज फ्याक्टर हेरेको छैन, एकचोटि पनि मन्त्री सांसद नभएको मान्छे चाहे 70 वर्ष किन नहोस्, ऊ हेल्दी छ भने ऊ नयाँ पुस्ता नै मानिन्छ। नन टेस्टेड मान्छेहरूले अब राज्य चलाउनुपर्छ।
सच्चिने र सकिने कसो कुरा गर्दै हुनुहुन्छ तपाईँ?
होइन, पुराना पुस्ता जो असनको साँडेले जस्तो गाई ओगटेर न त्यहाँ प्रजनन हुन्छ न केही हुन्छ, गाई ओगटेर बुढो गोरुले जसरी बसेको छ बेकारमा, त्यसै गरी राज्य सत्तालाई अँगालो हालेर बसेकाहरूले अब रामनामी वर्क ओढेर तीर्थ व्रत गर्नुपर्छ, आत्मकथा लेख्नुपर्छ,
कसलाई भनिरहनु भएको छ? त्यसमा तपाईँको पार्टीको नेतृत्वकर्ताहरू पनि पर्छन्।
चाहे जोसुकै होस्।
हस्, धन्यवाद।
Thank you.